www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सबैलाई हार्दिक स्वागत छ, सबै पत्रकार साथीहरू अनि कलाकार साथीहरू। हामी चाहिँ एकदमै छोटो कार्यक्रम गर्न चाहन्छौँ, किनभने अगाडि धेरै भूमिका यहाँ धेरै एक्टरहरू राखेर गर्न चाहन्छौँ, किनभने आज फर्स्ट गीत रिलिज हो। यो आजको उद्देश्य चाहिँ यहाँहरूसँग धेरै सुटिङमा पनि बोलाउन सकिएन, लुकी लुकी सुटिङ गरियो, त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रम आयोजना गरिएको हो। आज दुईवटा कार्यक्रमहरू छन्। एउटा चाहिँ हाम्रो यो पहिलो गीत, पहिलो लुक भनौँ अथवा गीत भनौँ, त्यो यहाँहरू सामु देखाउने हो। हामी यहाँ कलाकारहरू बोलाउने अथवा स्पिच दिने लामो कार्यक्रम गर्न चाहँदैनौँ, तुरुन्तै गीत हेरौँ। त्यसपछि एउटा एकदम महत्त्वपूर्ण कार्यक्रम रहेको छ यसपछि, यो चाहिँ हलभन्दा बाहिर हुन्छ, त्यो चाहिँ त्यही बाहिर गएर नै खोल्छु म, यहाँ केही भन्दिनँ, खालि यो गीतको बारेमा अलिकति भन्छु। सबैभन्दा पहिला म सबैलाई धन्यवाद भन्न चाहन्छु निर्माताको तर्फबाट, निर्देशक दिपाश्री निरौलादेखि सम्पूर्ण कलाकार साथीहरूलाई अनि प्राविधिक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जुन प्रकारले सहयोग गर्नुभयो। यति छोटो समयमा हामीले छक्का पन्जा 2 बनाउनु पर्ने प्रेसर पनि थियो, त्यस कारणले गर्दाखेरि यो हतार हतार काम पनि गर्नु पऱ्यो, तर हतार भन्नाले त्यति धेरै हतार पनि गरेका छैनौँ, सुटिङहरू अझै बाँकी छ। तर यो हामीलाई पहिलो गीत तयार गर्ने एकदम जरुरी थियो र गीतको बारेमा अलिकति भन्छु। यो गीत चाहिँ विशेष गरेर अलिकति हामीले हाम्रो एउटा ट्रेन्ड बसेको छ, जस्तो सुर्के थैली अनि यसै गरी पूर्व पश्चिम रेल, यस्तै लोकगीतहरू अहिले लोकगीतमय भएको छ। अनि हामी चाहिँ अलिकति चेन्ज गर्ने, लोकगीत चाहिँ हो, लोकमा आधारित गीत चाहिँ हो, तर अलिकति प्याटर्न चेन्ज गर्नु, फेरि त्यसमै टाइप भएर बसौँला भन्ने एक किसिमको डर पनि लाग्यो र अलिक चेन्ज पनि गर्नुपर्छ भनेर अलिकति चेन्ज गर्ने कोसिस गरेका छौँ हामीले यसमा। अनि अब जुन तपाईँले यहाँ देखाइन्छ, यो अलिक गीत तुरुन्तै अब देखाइन्छ, यो गीतको बारेमा के भन्न चाहन्छु भने यहाँ विशेष गरी युवा कलाकार साथीहरूको बढी बाहुल्यता छ, फिचरिङ जस्तो भएको छ। कविराज गतराज उसले यसको नृत्य निर्देशन गर्नुभएको छ। यो चाहिँ अलिकति फरक गीत, किनभने यो ट्राभल सङ हो। स्पेसली म यहाँलाई भन्न चाहन्छु ट्राभल सङ हो, त्यस कारणले गर्दा त्यो सुर्के थैली अथवा त्यो हाम्रो पूर्व पश्चिम रेल प्रकारको गीत छैन। यो गीतको बारेमा यति भने। अनि अर्को चाहिँ जुन तपाईँले यो ठुलो पर्दामा हेर्नुहुन्छ, यहाँको चाहिँ अलिक के रहेछ भने जुन हुबहु आउनुपर्ने क्वालिटी त्यो चिज यो दुईमा माथि आउने रहेछ, हामीले यहाँ बुक गऱ्यौँ। त्यसपछि अलिकति त्यसलाई चाहिँ आँखाले नै मिलाएर हेरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। धेरै बोल्न चाहन्न, बाहिरको कार्यक्रम एकदम इम्पोर्टेन्ट छ। सबै विशेष गरेर पत्रकार साथीहरूलाई पनि धेरै धन्यवाद। योभन्दा अगाडि जुन प्रकारले तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो, त्यसै कारणले गर्दाखेरि त्यो उचाइ प्राप्त गर्न सकियो। तपाईँहरूको ठुलो हात छ यसमा, ठुलो योगदान छ र त्यही सहयोगको अपेक्षा अहिले पनि गर्छौँ। सबै आमन्त्रित महानुभावहरूलाई धन्यवाद छ। स्पिचको कार्यक्रम केही नराखिकन हामी सिधै गीततिर जाउँ, त्यही गरौँ होला होइन?
ओ हजुर,
हस्, thank you.
नाच्दा नाच्दै पेट घटायो त्यति बेला,
नाच्दाखेरि नि पेट अहिले त छैन नि, यो तान्दाखेरि यति छ नि,
त्यतिर गीतमा नाच्दाखेरि घटायो जस्तो।
छोडिदियो भने यस्तो हुन्छ।
जस्तो यो दाइ होइन, यो गीतको सुटिङ भइरहँदाखेरि होइन तपाईँलाई गाह्रो भयो कि नृत्य निर्देशकलाई चाहिँ गाह्रो भयो?
नृत्य निर्देशकलाई धेरै गाह्रो भयो। विशेष गरी यसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ नृत्य निर्देशकले यस्तो नाच्नुहोस् भन्न पाउने अधिकार थिएन। त्यो नाच्ने मान्छेले कस्तो जान्दछ त्यस्तै दिने हो उहाँले। यस्तै आउँथ्यो, अब यस्तै यस्तै पिपिरी पिपिरी होइन, त्यही नैहरू उहाँले हामीलाई के आउँछ त्यही नै दिनुभयो। हामीलाई भन्दा उहाँलाई नै बढी गाह्रो भयो होला जस्तो लाग्छ। उहाँले मेरो विचारमा उहाँको यो नृत्य निर्देशनको इतिहासमा सबभन्दा गाह्रो यसमै भयो होला।
अनि गीतको शब्दमा दाइ कालो मान्छे ह्यान्डसम हुन्छ भनेर पनि सिम्बोलिक रूपमा प्रस्तुत गरिएको रहेछ। त्यो तपाईँलाई नै टार्गेट गरिएको हो कि जितो नेपाल र स्वरूप प्रकाश ढकाललाई टार्गेट गरिएको हो?
होइन, त्यसमा चाहिँ दीपक दाईले लेख्नुभएको हो, मेरो विचारमा मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लाग्छ।
अह अह
गोरो गोरो कति हेर्छौ यता ह्यान्डसम कालो भन्ने छ होइन, यसमा कालोहरूको पनि भविष्य छ भनेर अन्त नृत्य निर्देशक आफैमा पनि झन्डै झन्डै म जति कालो हुनुहुन्छ होइन।
अह अह
मेरो छोरा आएको देखेर
ए आमालाई नै प्रस्तुत गरौँ।
बेपत्ता भने।
नमस्ते। ल
अनि यो पटक छक्का पन्जा 2 मा चाहिँ कालीबुढीले के के गर्छिन् यसो अलिकति खोल्न मिल्छ केही?
त्यो भन्न नमिल्ने छ, कथामा त्यस्तो भन्न मिल्दैन विशेष।
अह
हजुर भिनाजु चाहिँ आउनु भएको छैन, सालो मात्रै हो। भिनाजु आउने सम्भावनै छैन। दिदी कहिले बिहा गर्दिनन्, खालि नक्कली बिहे गरेका, कहिले कसको बुढासँग कहिले कसको बोयफ्रेन्डसँग नक्कली बिहे गर्दा गर्दै उमेर गइसक्यो बिचरा दिपा दिदीको पनि होइन। हामीले खोजेर कहाँ चित्त बुझ्छ र, हामीले कतिवटा केटा देखाइसक्यौँ।
अन्तिममा दर्शकलाई केही भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकलाई अब गीत कस्तो लागेको छ, हामीलाई पनि हरेक कुरा रिलिज गर्दा एकदमै डर लाग्छ। इक्जाम दिएर त्यो रिजल्ट पुर्या जस्तै हुँदो रहेछ। यसमा पनि एकदम डर लागेको छ, कस्तो भएको छ के भएको छ। दर्शकहरूले अब कमेन्टमा अब अवश्य पनि अब भरेदेखि युट्युबमा कमेन्ट हेर्न सकिन्छ।
हस्, thank you दाइ।
हस्, धन्यवाद।
आमालाई पनि thank you.
हाम्रो सम्पूर्ण टेक्निसियन मित्रहरू प्लिज आइदिनु होला। अनि मलाई सपोर्ट र मलाई यो राम्रो यो नराम्रो भनेर घचघचाउने हाम्रो दाईहरू, असिस्टेन्ट दाईहरू, चिफ असिस्टेन्ट दाईहरू सबैजना आइदिनु होला। कुमार दाई प्लिज अगाडि आइदिनु। कुमार दाई, आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभाउन पनि पायौँ आज। दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। दाईहरूले यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैनथ्यौँ होला। र हाम्रो एक्जिक्युटिभ प्रड्युसर विकास आचार्य दाई, विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ, दीपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ। इको आइरहेछ, केही छैन। अनि मेरो एकदमै राम्रो खिच्ने दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ, आउनु पाउनु भएन। र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के भन्छु भने आजसम्म हाम्रो थियो, भोलिदेखि हजुरको हुन्छ, प्रदर्शन भइसकेपछि हजुरको हुन्छ चलचित्र। त्यस कारणले गर्दाखेरि हजुरहरूले माया दिनुभएको छ। एउटा सानो एउटा स्ट्यान्डी पनि हामीले राखेका छौँ। अब यति भन्दै म सबैलाई स्वागत गर्छु। र आज विशेष अर्को काम, जुन कामको लागि अब यहाँ छोपिएको छ सेतो पर्दाले, उहाँलाई अब उठाउनेछौँ हामी। र यहाँ दीपकजी बोल्न खोजिरहनु भएको छ, दीपकजी प्लिज।
अलिक आइरहेछ पनि यसरी बोल्दा हुन्छ। धेरै भूमिका बाँध्दैनौँ हामी। खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ, छक्का पन्जालाई यति धेरै माया गर्नुभयो दर्शकले। अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छ जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्का पन्जा टोलीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नेछ एउटा त्यो विकट गाउँमा, जहाँ अस्पतालमा आउन धेरै टाइम लाग्छ, त्यहाँ आउनु नपाएर बिरामीहरू दुःख पाउनुपर्छ। त्यस हिसाबले हामीले आज यहाँ एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। जति हामी यहाँ छौँ र यो उर्गेन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनौतीतिर त्यहाँ हस्तान्तरण गर्दैछौँ। अब उहाँहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ। त्यसका अध्यक्ष हस्तबहादुर लामाजी, कोषाध्यक्ष ज्ञानबहादुर लामाजी यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि गर्छौँ। र कार्यक्रम धेरै लामो गर्न चाहँदैनौँ, यो खोलेर देखाउँछौँ र उहाँहरूलाई साँचो हस्तान्तरण गर्छौँ।
1 2 3।
एकचोटि चलाइ पनि दिउँ न हौ।
साँचो दिउँ अब।
अँ साँचो।
साँचो कसलाई हो?
कसलाई दिनुहुन्छ सर?
ठिक छ,
दाइ नामसहित भन्नु न।
ल ज्ञानु हस्तबहादुरजी र ज्ञानु लामाजीलाई यो साँचो हस्तान्तरण, यो एम्बुलेन्सले त्यो एरियाको पुरा बिरामीहरूलाई सेवा गर्न सकोस्।
नाम?
र हाम्रो छक्का पन्जा, अब यो छक्का पन्जाको पहिलो एम्बुलेन्स हो। यस्तो एम्बुलेन्स धेरैवटा 15, 20, 25वटा होस् भन्ने हामी चाहिँ चाहन्छौँ।
ल ल,
धेरै धेरै धन्यवाद। यो चाहिँ होइन हाम्रो नेपाली कल्चरमा कमसेकम सम्पूर्ण काम गरिसकेपछि दान पुण्य गर्ने कामहरू पनि हामी नेपालीहरूले बिर्सेको छैनौँ अहिलेसम्म, हाम्रो पुर्खाले गरेर आएको कुरा। यो कुराहरू आजकल आएर अलिकति कम हुन गएको छ। त्यसमा छक्का पन्जाका जुन युनिट छ, अब हाम्रो दिवाजीको जुन चाहिँ निर्देशनमा जुन चाहिँ एउटा युनिट छ, त्यो युनिटले यो कुरालाई नबिर्सेर र हामीले दान पनि गर्नुपर्छ, पुण्य पनि कमाउनुपर्छ भन्ने कुरा जुन सम्झना राख्नुभयो, यो नै ठुलो महान कुरा हो। यसले यो क्षेत्रका सम्पूर्ण चाहिँ भनौँ गरिब जनताहरूलाई चाहिँ केही सेवा, यो चाहिँ उसमा स्वास्थ्य क्षेत्रमा केही सेवा पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु र त्यसैमा चाहिँ हामी यसलाई चाहिँ लगाउँछौँ। र यसरी फेरि फेरि पनि यो फिल्मले एकदम ठुलो सफलता हासिल गरेर जुन भर्खर चाहिँ भन्नुभयो उहाँले, त्यस्तै किसिमको धेरै एम्बुलेन्सहरू बाँड्न उहाँले चाहिँ सफल होस्, यही कामना गरेर म मेरो आफ्नो छोटो भनाइ अन्त गर्छु।
Thank you, thank you very much.
thank you, thank you so much, thank you so much.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।